आजको भिडियो चाहिँ अलिकति एक्स्ट्रा अर्डिनरी हुन गइरहेको छ। Our mystery is lockdown. 2 दिन अगाडिदेखि चाहिँ एउटा मात्रै होइन तर दुई तिनवटा सरप्राइज चाहिँ टु अ भेरी स्पेसल पर्सनको लागि क्रिएट गरिरहेको छु। प्लान चाहिँ सिम्पल हो, मेक हर फिल स्पेसल।
रानी जस्तो भएर बस्छ नि।
उसलाई चाहिँ यो सरप्राइजको बारेमा केही पनि थाहा छैन।
है, यिनीहरूले चाहिँ मलाई कहाँनिर ल्याएको मलाई पनि थाहा छैन।
यदि मैले यो प्लान गरेको जतिवटा पनि सिक्वेन्सहरू छ, यो सिक्वेन्समा एउटा प्लान पनि फेल भयो भने चाहिँ यो इन्टायर सरप्राइजको चेन छ, यो सबै नै कोल्याप्स हुन्छ है। I hope यो सरप्राइजले काम गर्छ होला। So let's begin. Surprise plan गर्नुको लागि चाहिँ त्यति साह्रो हार्ड हुँदैन है, तर जुन चाहिँ यो सरप्राइजलाई वान्स प्लान गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ सरप्राइजमा राख्नको लागि, थाहा नपाओस् भनेर चाहिँ त्यसलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ त्यो चाहिँ एकदमै हार्ड पार्ट मेरो लागि भइरहेको थियो। फाइनली हिजो रातिको जुन चाहिँ मेरो टेन्सन थियो त्यो चाहिँ अहिले भर्खर मलाई कन्फर्मेसन भयो, बेलुका भरे 6 बजीसम्ममा रेडी हुन्छ भनेर है। त्यो एउटा हाम्रो सक्सेस भयो। अब अरू रिमेनिङ गर्नुपर्छ। ल, हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। भोलिको लागि अलिकति एरेन्जमेन्टहरू गर्दैछौँ है। हाम्रो कन्फर्मेसन पनि भइसकेको छ है। सो एकैचोटि भोलि भेट्छौँ। यहाँ चाहिँ हाम्रो चाहिँ यो सामान जुन चाहिँ लिनु गइरहेको छौँ, झन्डै फ्लप भएको छौँ। अहिलेको टाइम लाइन दिएको थियो, हामी चाहिँ त्यो सामान लिनु जाँदैछौँ।
ला, दोकान त पनि छ त।
हाम्रो बेलुकाको सरप्राइज आयो न हो, भरे रातिको लागि यो चाहिँ यहाँ राख्नुपर्छ।
बेलुका। ओ।
अगाडि राख्यो भने चाहिँ देख्छ, थाहा पाउँछ हो। भरे निकाल्नु चाहिँ नबिर्सिनु है।
हुन्छ।
Our mystery is lockdown. के हो? Happy birthday to you. Ivana, यहाँ हेर मम्मीको केक। मम्मीलाई ह्याप्पी बर्थडे भन, हग गरिदेऊ।
We're chasing dreams through pixel streams, dancing shadows under glowing beams. Let the rhythm take control.
तिमीले बिर्सिन्छ।
Feel the beat, ignite your soul. Colors flash, they paint the air.
तिमीले के सोचेको थियो? फेरि बिर्सेछ यो मान्छेले भन्न सोचेको क्या?
होइन, एक्सपेक्टै गरेको थिएन मैले तिमीले जहिले पनि बिर्सिन्छ भनेर।
कस्तो अरे, कस्तो अरे?
यो चाहिँ कहाँबाट ल्यायो?
निलिमा दिदीकोबाट।
कहाँबाट ल्यायो?
यो
तिमीलाई थाहा थिएन अन्त ल्याएको रहेछ त त्यहाँदेखि।
थाहा छैन उसलाई, उसको मुख छिटो छ भनेर उसलाई भनिन नि हामीले। उसले फेरि मम्मी हामीले केक ल्याएको छ त भनिहाल्छ हो। अन्त उसलाई के पनि भनेन, सिरिन र म मात्रै नि। यस
अब तिमीहरूले स्कुटी लिएर गएको त्यतिखेर
होइन,
अन्त यो घरमै ल्याइदिएको।
अँ होम डेलिभरी नि।
बहिनीले होम डेलिभरी गर्नु।
ल ऊ पो भट्टाभट खाएको खाएको छ त मम्मीको बर्थडे। आमामामामामा,
यो त सुतेको थियो कि एक एक उठाउने बित्तिकै झुरुक झाराक उठिहाल्छ ऊ चाहिँ फेरि एक्टिभ भएर।
केक भन्नु मात्रै पर्छ कि।
केक मात्रै भन्नु छ नि।
आमामामा, नानी केक खाँदैन सिरिन? ल त हुन्छ, आजको लागि बर्थडे सरप्राइज कम्प्लिट सक्सेसफुल है।
खै gift?
This is the gift.
यो अरे गिफ्ट, उसले दिएको गिफ्ट यो अरे।
सक्यो त अन्त अब बर्थडे केक काटेपछि त सकिहाल्यो त।
कहाँ सक्यो अब भोलिको त रानी जस्तो भएर बस्छ नि। तिमीहरूले मलाई पुरा के के बनाएर दिन्छ, भेराइटिज अफ पर्कको रिब्सहरू।
केक काटेपछि चाहिँ बर्थडे खतम हुन्छ। अब म्याडमको बर्थडे सक्यो, केक काट्यौँ, ओभर। अब good night, sleep, no more birthday.
सकेको छैन, सदा देखाइदेऊ मेरो।
बिचरा यसले पनि मलाई बहुत सपोर्ट गरेको छ है, धन्यवाद बहिनी।
कहाँ राख्यो तिमीहरूले केक? कहाँ राखेको थियो? फ्रिजमा त थिएन।
अँ, त्यतिखेर थिएन।
अन्त कहिले आएको ल्याएको?
हामी तल गएको थियौँ त्यतिखेर।
तल दिनभरि
Birthday to you.
दिनभरि यिनीहरू उसँग
Happy birthday to you.
धन्यवाद। इभानाले हेर्दैछ यो त मेरै हो अब। इभानाले हेर्दैछ यो त मेरै हो अब भन्दा के रहेछ हेरौँ त यहाँ।
जो तेरा है वो मेरा है भनेको जस्तो हो Ivana. For Solomin Sherpa Rai, be always happy and happy birthday.
For Solomin Sherpa Rai be.
God bless you. Good job.
यो चाहिँ के हो? खोल्ने हो यो?
होइन, नखोल्नु न।
ए, यस्तो गर्ने हो यो चाहिँ।
यो चाहिँ मलाई पुरा उयो बनाइदिएको अरे हौ, यो के भन्छ त्यसलाई, यस्तो यस्तो गर्दाखेरि मलाई पुरा मैले ए गरेर कराउँदाखेरि चाहिँ यो समातेर यस्तो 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 गर्नु अरे, स्ट्रेस उयो हट्छ अरे।
के दिएछ हौ? आम्मामामामा, पोका पोका बनाइदिएछ त। स्ट्रेस रिलिज गर्ने। ल thank you बहिनी, Good night.
धन्यवाद।
Good night.
First सरप्राइजको बादमा चाहिँ उसले चाहिँ सबै कुरा सकिसक्यो, अब चाहिँ केकहरू पनि कटिङ भयो, सबै कुरा भयो भनेर चाहिँ सोचेको थियो होला। तर अर्को सरप्राइज चाहिँ के बिल्ड हुँदै थियो भन्दाखेरि त्यो बेलुका चाहिँ मलाई उहाँहरूले टेक्स्ट गरेर चाहिँ भोलि बिहान हामी आउँछौँ भनेर भनेको थियो, जुन कुरा चाहिँ मैले भनेको थिएन। भोलि बिहान को आउँछ र कसले सरप्राइज गर्छ भन्ने कुरा चाहिँ उसलाई थाहै थिएन। बिचरा फुपूले सबैलाई बटुलेर ल्याउनु भयो।
होला।
मैले अनि बा यिनीहरू कहाँ जान्छ कि भनेर चाहिँ सोलोमिनलाई हामी अर्को मन्डे चाहिँ आउँछु ल तेरो घरमा भनिरहेको थिएँ मैले। 15 तारिक हो बर्थडे भनेर चाहिँ मलाई चाहिँ थाहा छ, तर अब विगत दिनहरूमा हामीले कतिचोटि बिर्स्यौँ है।
एकदमै हार्दिक बधाई हामी दिँदै है हामी त अचम्म आइपुग्यौँ है। परमेश्वरलाई धन्यवाद, किनकि परमेश्वरले सबै प्रकारको छ। हामी परिवार पनि आउन पायौँ, तपाईँलाई धन्यवाद।
To you, happy birthday to you. May God bless you. May God bless you, dear Solomon. धन्यवाद फुपूलाई, एनोस दाजु, रेबिका दिदी, विजयलाई।
धन्यवाद। एकदम उयो भए
होइन होइन,
सरप्राइज गरिदियो हामीलाई, सरप्राइज भयो।
कम्पनीलाई
धेरै धन्यवाद है।
मात्रै ठुलो छ।
Happy birthday.
हामी चाहिँ बाँकी हौँ है।
Wishing you a blessed birthday. May you live young. के हो?
As long.
As long, Solomon. Psalm 20 verse 4 from Team Peridot. Thank you.
Unboxing हुँदैछ है।
Unbox.
वा, चाहिराखेको सामान पो रहेछ त हौ।
Wow, मलाई चाहिरहेको सामान पो रहेछ त हौ यो त। मैले किन्छु भनेर चाहिँ सोचिरहेको नै थियो यो चाहिँ।
हो यसरी जुटाउनुहुन्छ प्रभुले, यताबाट हौ।
So nice. This is the एकदम काम लाग्ने चिज हो हामीलाई यो चाहिँ। सब्जी पकाउने, तिम्रो अन्डा बनाउने सबै आएछ।
धन्यवाद।
धन्यवाद, धेरै धेरै thank you so much. चाहिरहेको थियो हामीले नि, किन्नु नै पर्ने थियो। हाम्रो श्रद्धालाई थाहा छ नि, श्रद्धाले पुरा सबै यो चाहिँ यस्तो हाम्रो भएको चाहिँ सबै स्टिल जुस लगाएर सेतो बनाइदिएको छ, टालिने बनिएको छ सबै। त्यही भएर चाहिँ ए मलाई के ल्याइदिएछ यसले, ए सुन ल्याइदिएछ के हो खै, म त थाप्नुको लागि एकदम रेडी छु।
सुन पो ल्यायो होला हौ।
अब भारी नै भारी छ त हौ।
ए
टेरेन टेरेन टेरेन।
अघिकै समय
वा, सुन ल्याइदिएछ,
के छ भन,
थाहा भएँ
के छ भन न, तिमी गेस गर न।
चिप्स होला।
मैले अघि थाहा पाएँ, ल्याउँदै ल्याउँदै
ए एभ्री डे
एभ्रिडे दुध ल्याइदिएछ यसले, मैले चिया पुरा खान्छ नि त हो।
के रहेछ?
के रहेछ हौ, के रहेछ हौ?
स्निक पिक, स्निक पिक।
लुगा त हुन सक्दैन, सुवा
टेन्सनमा हेर्दैछ त, के छ हौ?
साँच्चीमै के ल्याइदियो? मिठाई ल्याइदिएको ए
कप होला हौ, कपकै नक्सा छ यहाँ त।
अन्डर पेन पो छ त। ए कप पो, म त अन्डर पेन जस्तो देखेको त्यो त। यो साइडको झलकबाट अन्डर पेन जस्तो देखेँ कि।
ए अब धन्यवाद।
दिदी, अन्त दिदी त एक्लै हो त, छवटा कप ल्याएछ त तैँले त।
होइन यो मम्मीको मात्रै हो। अब छोरा नानी पाउनु भनेर, छोरा नानी।
यो समयसम्ममा चाहिँ उसले सोचिसकेको थियो कि अब चाहिँ मेरो बर्थडे सकिसक्यो है, गेस्टहरू पनि आइसक्यो, सबै कुरा भइसक्यो भनेर चाहिँ अब चाहिँ सकियो भनेर चाहिँ उसले सोचिरहेको थियो। तर उसलाई थाहा थिएन कि मैले अझै एउटा प्लान बनाएको छु भनेर है। सिरिन रेडी भइसक्यो। अहिलेसम्म हाम्रो दुईवटा सरप्राइज कम्प्लिट भएको छ, अब यो लास्ट एउटा छ। पानीले रोक्छ? रोक्दैन। पानीले रोक्छ हाम्रो सरप्राइज?
रोक्दैन।
सुन्छ तल। ल हामी चाहिँ फाइनली लुगासुगा लगाएर रेडी भइसकेको छौँ। सोलोमिनले चाहिँ कहाँ जाने हौ, कहाँ जाने पानी झरीमा भनिरहेको थियो कि, अन्त मैले हिँड न चुप लगाएर त्यसै यसो घुम्न जानुपर्छ आउटिङ भनेर चाहिँ त्यसै उसलाई भनिरहेको छु है। र मेन प्रब्लम चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि लास्टमा खाना खाइसकेर बिल ल्याउने टाइममा चाहिँ उनीहरूले बिलसँग चाहिँ केक ल्याइदियोस् र अझै एउटा सरप्राइज होस् भनेर सोचेको थिएँ। केक सबै एरेन्ज भइसकेको छ, तर ल्याउने मान्छे नभएर चाहिँ अब अलिकति प्रब्लम भयो। अब हामी सबैसँगै अहिले जाँदैछौँ है। त्यहाँबाट मैले केक पिकअप गरेँ भने उसले बुझिहाल्छ है। एकदमै अप्ठ्यारो भइरहेको छ। मैले त्यहाँ क्लाउड होटलमा फोन गरेर पनि तपाईँहरूको कोही डेलिभरी गर्ने केटाहरू छैन भनेर फोन गरेको थिएँ। छन त छ, एकजना छ, तर उसले फोनै रिसिभ गरेको छैन। मैले पनि कहिलेदेखि ट्राई गरेको भनेर भन्दै थिएँ, किनकि उनीहरूको चाहिँ सामानहरू अनलाइन डेलिभरी हुन्छ नि त, फुडहरू खानाहरू। त्यसले गर्दाखेरि तपाईँहरूको कसै पिकअप गर्ने मान्छे छ भने उठाइदिनुहोस्, बरु म चार्जेस दिन्छु भनेको। त्यो त मैले बुझेँ, तर मान्छे छैन, म तपाईँहरूलाई अब आशा पनि देखाउन चाहदिनँ भन्नुहुँदै थियो। हुन त ठिकै हो। र यस्तो अप्ठ्यारो सिचुएसनमा परिरहेको छु कि के गर्नु गर्नु भइरहेछ। हेरौँ के हुन्छ कस्तो हुन्छ है।
Sol y arena, oh so bright. Baila conmigo toda la night.
है यिनीहरूले चाहिँ मलाई कहाँनिर ल्याएको मलाई पनि थाहा छैन। सुतिरहेको थियो, रेडी हुनु लगायो, रेडी भयो। यस्तो भिडभाडमा हो, पुरा जाम भइरहेको छ, थाहा छैन मलाई यिनीहरूले कहाँ ल्याएको हो। अन्त मार्टिन चाहिँ यहाँ गाडी साइड गरेर उत्रेको छ, कुन चाहिँ के किन्नु उत्रेको त्यो पनि थाहा छैन, काम छ भन्दै थियो। अन्त मलाई जाउँ भनेको छ यिनीहरूले, अब कहाँ लाँदैछ हेरौँ, कहाँ गएको मलाई पनि थाहा छैन। यिनीहरू चाहिँ पछाडि सुत्यो सबैजना।
आफै आउनु पऱ्यो है, लिने मान्छे कोही पनि आउनु पाएन। अब थाहा पाए पनि पाओस्, के गर्नु, अप्सनै छैन है। ल अब चाहिँ हामी निस्किँदैछौँ, बाटो पुरा जाम छ है।
Don't stop now. Sigue el ritmo, I'll show you.
जाउँ।
भिडियो गरी नबसे।
के अरे?
म बिल तिर्दैन है।
म बिल तिर्दैन है भन्दैछ है।
दिदी, हामी बर्थडेमा आयो।
ल फाइनली हामी चाहिँ हिजो भनेको ठाउँमा आइपुग्यौँ। Let's go.
Chicken के हो यो?
ल त हाम्रो सरप्राइज फाइनली ओभर भएको छ है। म्याडमलाई कतिवटा कुराहरू लुकाउँदा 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 this is our final surprise.
over भएको चाहिँ छैन, यसको बिल कसले तिर्छ मलाई भन्नु पर्यो।
अझै त्यसको टेन्सन छ।
त्यसको टेन्सन चाहिँ तिमीहरूले मलाई यहाँ ल्याएर मलाई तिराउनु आँट्दैछस् है। यिनीहरूले अघि मलाई ट्रिट दिनुपर्छ भन्दै थियो नि त।
ओभियसली बर्थडे भएपछि त ट्रिट दिनै पऱ्यो नि त होइन अन्त किन हुँदैन, टुकटुक टुकटुक हुँदैछ क्या, ट्रिट दिनुपर्छ।
त्यस्तो जब्बरले चाहिँ ट्रिट हुन्छ क्या, आफै ल्याएर पनि। तर भएको छैन अस्ति तिमीहरूलाई खुवाइ त रहेछु म।
कन्फिडेन्स चाहिँ त्यहाँसम्म छ है म्याडमको। एनिवेज आजको दिन यस्तै छ है, पानीले पनि रोक्नु सकेन, फाइनली हामी यहाँ आइपुग्यौँ। ट्राफिक जामले पनि रोक्नु सकेन, अर्को बाटोबाट भएर हामी घुमेर यहाँ आइपुग्यौँ। उसले चाहिँ मलाई बाटोमा सोधेको सोधेको थियो कहाँ जाने कहाँ जाने भनेर, अन्त मैले चाहिँ माथि घर जाने भनेर भनेको थिएँ। सिरिनले चाहिँ के भन्यो अरे,
माथि घर जाने भनिरहेको छ।
फाइनली यहाँनिर हामी क्लाउड होटलको बाहिर आउँदा चाहिँ के सोचेको थियो तिमीले?
मलाई अब यिनीहरूले फसाउनु आँटेछ, मलाई यिनीहरूले फसाउनु ल्यायो अब भनेर।
हामी चाहिँ फेरि यहाँ भित्रपट्टि आयौँ। यहाँ चाहिँ मजाको यस्तो के अरे आर्टवर्क्सहरू छ।
सर्भ गर्छ, दिदीले पिङ गर्छ।
We can make
कस्तो रहेछ नानी?
life's a tune, sing it till we break.
दामी।
Concrete warm under my bare feet. Crowds moving like a heartbeat. Skipping stones in city streams we find. Let's write a new story, leave the old behind.
हामी चाहिँ फेरि सिट चेन्ज गऱ्यो, बेसी गरम भएर चाहिँ। यहाँ चाहिँ एसी छ कि
सिट चेन्ज गरेको गरेकै गरम भएर।
सिट चेन्ज गरेको गरेको भइसक्यो, तिनपल्ट भइसक्यो। ल फाइनली हाम्रो चाहिँ अर्डर आइपुगेको छ, हाम्रो दुईजनाकै फेभरेट बटर नान। अन्त के पो हो यो त, चिकन कोसा स्पाइसी गरेर चाहिँ मगाएको छौँ।
अल टाइम फेभरेट
आजको बर्थडे स्पेसल ट्रिट चाहिँ यही हो।
Breeze, tell us where to go. Every step will be.
ल अब हाम्रो डिनर पनि सकिसक्यो,
टन्नै भयो, टन्नै।
टन्नै भयो। Happy birthday once again. Happy birthday to you. Happy birthday to you. Happy birthday dear dear Miri.
Happy birthday dear Salomin दिदी,
Happy birthday to you.
तिनवटा केक भयो काटेको
कतिवटा भयो?
आज, तिनवटा केक काटेको।
Happy birthday to you.
फिनिस भयो। कस्तो लाग्यो?
दामी। दामी। दामी।
सरप्राइज भयो कि भएन?
भयो।
Best birthday.
Ever.
हामीले चाहिँ यो कुनै इभेन्टहरू क्रिएट गर्नु खोजेको होइन, मतलब अब दुई तिनवटा केकहरू बनाएर चाहिँ सेलिब्रेट गर्नु खोजेको होइन, तर एउटा मेमोरी, एउटा इभेन्ट चाहिँ क्रिएट गर्नु खोजेको, त्यति चाहिँ सक्सेसफुल भएको छ है। र एनिवेज, जस्तो भए पनि जे भयो तपाईँहरूलाई हामीले देखाइसकेको छौँ र अब हामी घर जान्छौँ। Thank you for watching. फेरि पनि हामी तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.